कहिलेकाहीँ सोच्दा अचम्म लाग्छ हैन? कसरी एउटा पहाड जत्रो विशाल जहाज पानीमा मज्जाले तैरिन्छ, तर हामीले फालेको सानो ढुङ्गा चाहिँ तुरन्तै डुब्छ। अनि कसरी त्यति गहरो हवाईजहाज चरा जस्तै आकाशमा उड्छ? ल, आज हामी तरल मेकानिक्स अर्थात् फ्लुइड मेकानिक्सको यही अदृश्य संसारको रहस्य खोल्नेछौँ, जसले हाम्रो दैनिक जीवनलाई थाहै नपाई चलाइरहेको छ।
हो, यही प्रश्न। यो प्रश्नले साँच्चै दिमाग घुमाउँछ, तर यसको जवाफ कुनै जादुमा होइन, बरु भौतिक शास्त्रको एकदमै सुन्दर नियमहरूमा लुकेको छ। आउनुहोस्, यो रहस्यको पत्र एक एक गर्दै पल्टाएर हेरौँ न त।
हाम्रो यो कथाको सुरुवात हुन्छ एकदमै शान्त, स्थिर पानीबाट। जब तरल पदार्थ चलेको हुँदैन नि, त्यति बेला पनि त्यसमा अदृश्य शक्तिहरूले काम गरिरहेका हुन्छन्। यसलाई तरल स्थैतिकी वा फ्लुइड स्ट्याटिक्स भनिन्छ।
एकछिन सोचौँ त, हामी समुद्रमा डुबुल्की मार्दैछौँ। जति जति गहिरो गयो, कानमा उति नै बढी चाप महसुस हुन्छ, होइन र? त्यो किनभने हाम्रो माथि रहेको पुरै पानीको तौलले हामीलाई थिचिरहेको हुन्छ। मतलब जति गहिराई बढ्यो, चाप पनि उति नै बढ्दै जान्छ।
तर एकछिन है, यदि चापले तलतिर मात्र धकेल्ने हो भने कुनै पनि चिज कसरी तैरिन सक्छ त? हो, यहाँ एउटा अर्को अदृश्य शक्ति छ जसले ठ्याक्कै उल्टो, मतलब माथितिर काम गर्छ, र यही शक्ति नै हाम्रो कथाको खास हिरो हो।
अनि त्यो हिरोको कथा हामीलाई सुनाउने श्रेय जान्छ प्राचीन ग्रिक वैज्ञानिक आर्किमिडिजलाई। एउटा रमाइलो कथा छ, उनले नुहाउँदै गर्दा यो रहस्य पत्ता लगाए रे, अनि यति उत्साहित भए कि युरेका अर्थात् मैले पाएँ भन्दै सडकमा दौडिएका थिए।
आर्किमिडिजको सिद्धान्त सुन्दा एकदमै सरल छ। जब कुनै वस्तुलाई पानीमा डुबाइन्छ, त्यसले जति पानी हटाउँछ नि, हो त्यही हटेको पानीको तौल बराबरको बलले त्यस वस्तुलाई माथितिर धकेल्छ। मतलब जति धेरै पानी हटायो, उति नै शक्तिशाली माथिल्लो धक्का।
यो सिद्धान्तलाई प्रमाणित गर्न पनि एकदमै सजिलो छ। कुनै ढुङ्गालाई पहिले हावामा अनि त्यसपछि पानीमा तौल्ने हो भने पानीमा त्यसको तौल कम देखिन्छ। त्यो जति तौल घट्यो नि, त्यो नै त्यस ढुङ्गाले हटाएको पानीको तौल हो। कति अचम्मको कुरा, होइन त? र यही सिद्धान्तले हाम्रो सुरुको प्रश्नको जवाफ दिन्छ। एउटा विशाल जहाजले आफ्नो तौलभन्दा कैयौँ गुणा बढी पानी विस्थापित गर्छ, जसले गर्दा त्यसलाई माथि धकेल्ने बल यति शक्तिशाली हुन्छ कि त्यो सजिलै तैरिन सक्छ। जहाजको डिजाइनले यो पनि पक्का गर्छ कि त्यो समुद्रको छालमा पनि स्थिर रहन्छ।
ल, अब तरल स्थैतिकीको अर्को जादुई पक्षतिर लागौं। कहिल्यै पानीको सतहमा किरा हिँडिरहेको देख्नुभएको छ? त्यो कसरी सम्भव हुन्छ होला? यसको रहस्य लुकेको छ तरल पदार्थको एउटा अदृश्य छालामा।
हो, यसलाई भनिन्छ पृष्ठ तनाव वा सर्फेस टेन्सन। पानीका अणुहरू एकअर्कालाई एकदमै मन पराउँछन् र एकअर्कातिर तानिन्छन्। सतहमा यही आकर्षणले एउटा तन्किएको पातलो झिल्ली जस्तो बनाउँछ, जसले सानसाना वस्तुहरूलाई डुब्नबाट रोक्छ।
यही पृष्ठ तनावकै कारणले पानीको थोपा गोलाकार हुन्छ अनि केही किराहरू पानीमा डुब्नुको सट्टा मज्जाले हिँड्न सक्छन्। स्लाइडमा देखाए जस्तै एउटा सियोलाई पनि बिस्तारै पानीमा राख्ने हो भने तैरिन सक्छ। यो तरल पदार्थको सतहमा लुकेको अदृश्य शक्ति हो।
स्थिर तरल पदार्थको संसार त रोचक थियो नै, तर अब हामी गतिशील तरल पदार्थको संसारमा प्रवेश गर्दैछौँ। यहाँ त कुराहरू अझै रोमाञ्चक हुन्छन्।
तरल पदार्थ मुख्यतया दुई तरिकाले बग्छ। एउटा हो ल्यामिनार प्रवाह, जुन एकदमै शान्त र व्यवस्थित हुन्छ, जस्तै बिस्तारै बगिरहेको नदी। अर्को हो टर्ब्युलेन्ट प्रवाह, जुन चाहिँ एकदमै अराजक र शक्तिशाली हुन्छ, जस्तै समुद्री छालोहरू वा बाढीको भेल। अब गतिशील तरल पदार्थको एउटा आधारभूत नियम छ। जब बग्ने ठाउँ साँघुरो हुन्छ, तरल पदार्थ छिटो बग्नै पर्छ। बगैँचामा पानी हाल्दा पाइपको मुख थिच्यो भने पानीको गति बढ्छ नि, हो, यो त्यही नियमको कारण हो। यसलाई निरन्तरताको समीकरण भनिन्छ।
अब यहाँबाट कुरा अझै रोचक हुन्छ। जब तरल पदार्थको गति बढ्छ, त्यहाँ केही असाधारण कुरा घट्छ र यसले हामीलाई हाम्रो विश्लेषणको सबैभन्दा महत्त्वपूर्ण सिद्धान्ततर्फ लैजान्छ।
हो, यो हाम्रो आजको अन्तिम र सबैभन्दा शक्तिशाली अवधारणा हो। यसले बहावको गतिशीलतालाई बुझ्न मद्दत गर्छ र हवाईजहाजदेखि लिएर खेलकुदसम्मका आधुनिक चमत्कारहरूको व्याख्या गर्छ।
यसलाई भनिन्छ बर्नोलीको सिद्धान्त र यो एकदमै महत्त्वपूर्ण छ। छिटो बग्ने तरल पदार्थको चाप कम हुन्छ र ढिलो बग्ने तरल पदार्थको चाप बढी हुन्छ।
हो, यति सरल नियमले नै उड्डयनदेखि खेलकुदसम्मका धेरै रहस्यहरू खोल्छ। यसको सबैभन्दा प्रसिद्ध उदाहरण हो हवाईजहाजको पखेटा। पखेटाको विशेष घुमाउरो आकारले हावालाई माथिबाट छिटो र तलबाट बिस्तारै बग्न बाध्य बनाउँछ। अब के भयो त? माथि कम चाप, तल बढी चाप। यही चापको भिन्नताले जहाजलाई माथि उचाल्छ। कस्तो गजब! बर्नौलीको सिद्धान्तले खेलकुदमा पनि जादु देखाउँछ। जब क्रिकेटरले बल घुमाएर फाल्छ, बलको एकातर्फ हावा छिटो र अर्कोतर्फ बिस्तारै बग्छ। यही चापको फरकले गर्दा बल हावामै आफ्नो बाटो बदल्छ र ब्याट्सम्यानलाई चकित पार्छ। फुटबलमा बेन्ड it like Beckham पनि यही सिद्धान्तको कमाल हो।
र यो सिद्धान्त हाम्रो दैनिक जीवनमा पनि प्रयोग हुन्छ। हामीले अत्तर छर्किने स्प्रे बोतलले पनि यसरी नै काम गर्छ। छिटो बग्ने हावाले कम चाप सिर्जना गर्छ, जसले बोतलभित्रको तरललाई माथि तानेर धुवाँ जस्तै फिजाएर छर्किन्छ।
त्यसो भए विशाल जहाज तैरिनुदेखि घुमेको बलले दिशा बदल्नुसम्म यी सबै फरक फरक देखिने घटनाहरूको पछाडि तरल मेकानिक्सका केही आधारभूत तर एकदमै शक्तिशाली नियमहरू नै रहेछन्।
ल, आज हामीले चारवटा मुख्य अवधारणाहरू बुझ्यौं। उत्प्लावकता, जसले जहाजलाई तैराउँछ, पृष्ठ तनाव, जसले किरालाई पानीमा हिँडाउँछ, निरन्तरताको समीकरण, जसले पानीको गति बढाउँछ, र बर्नौलीको सिद्धान्त, जसले हवाई जहाजलाई उडाउँछ। यी सिद्धान्तहरूले हाम्रो संसारलाई कसरी आकार दिइरहेका छन् भन्ने कुरा अब हामीलाई थाहा भयो।
अब एकपटक यी नियमहरू बुझिसकेपछि यिनीहरूलाई जताततै देख्न थालिन्छ। चियाको कपबाट निस्कने बाफदेखि लिएर आँधीमा उड्ने छातासम्म यो लुकेको भौतिक शास्त्र सधैँ क्रियाशील छ। अब आफ्नो वरपर हेरौँ त, तरल पदार्थको यो गोप्य भाषा अरू कहाँ कहाँ देखिन्छ होला?